लौ, अब वैशाख त लागिसक्यो। 2083 सालको वैशाख महिनाको भाग्यशाली राशिहरू कुन कुन रहेको छ भनेर हेर्नुभयो? हेर्नुभएको छैन भने यो भिडियो पुरा हेर्नुहोला। नयाँ वर्ष नयाँ ऊर्जा, वैशाख 2083 सुरु भइसक्यो। तर यो वैशाख सबैका लागि एउटै हुँदैन। ग्रह गोचर अनुसार 5 राशिका लागि यो महिना पैसाको वर्षा हुँदैछ। तपाईँको राशि पऱ्यो कि परेन, पुरै भिडियो हेर्नुहोला। पाँचौँ नम्बरमा छ मेष राशि। मेष राशि उनीहरूको लागि यो महिना मिश्रित तर मौका भएको महिना रहेको छ। पाँचौँ नम्बरमा मेष राशि। मेष राशिका लागि 2083 मिश्रित वर्ष हो, तर वैशाखमा स्थान परिवर्तन र पुर्ख्यौली सम्पत्तिमा विवादको योग छ। सुन्दा नकारात्मक लाग्ला, तर यही विवाद मिलाउँदा पुरानो अड्किएको पैसा वा सम्पत्ति पनि फुकुवा हुनेछ। मेषले यो महिना रिस होइन, कागज र कुरा मिलाउनु पर्छ। कार्तिकदेखि माघसम्म मेषलाई अचानक धन लाभ हुने योग छ, त्यसैले सुरुवात वैशाखबाटै हुन्छ। तपाईँले वैशाखमा चाहिँ ठुलो लगानी भने नगर्नुहोला, तर उठ्नुपर्ने पैसा चाहिँ उठाउनुतिर लाग्नुहोला। तपाईँको पैसा अवश्य नै उठ्ने महिना छ। चौथो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि यो महिना बोलीले काम बनाउने समय रहेको छ। चौथो नम्बरमा रहेको मिथुन राशि चाहिँ मिथुनको शक्ति भनेको नै कम्युनिकेसन हो, जसमा वैशाख महिना नयाँ सौर्य वर्षको सुरुवात हो र यो समयमा मिथुनको नेटवर्किङ एकदमै चल्छ। यद्यपि वार्षिक राशिफलमा मिथुनको विवरण छोटो छ। गोचर अनुसार वैशाखमा बुधको प्रभावले मिथुनलाई मार्केटिङ, सेल्स, लेखन र डिलबाट पैसा आउनेछ। विशेष गरी तपाईँलाई जेठ महिनामा स्थान परिवर्तनको योग छ। यसको प्लानिङ भने वैशाखबाट नै गर्नुहोस् है त। तेस्रो नम्बरमा रहेको छ मकर राशि। मकर राशि हुनेको लागि वैशाख महिना चाहिँ मेहनतको फल पाक्ने बेला आएको छ है। तपाईँको तेस्रो नम्बर मकरमा रहेको मकर शनिको राशि हो र 2083मा शनि शुभ भएर आम्दानी बढ्ने र मान सम्मान मिल्ने योग छ। वैशाख महिना मकरका लागि फाउन्डेसन महिना हो अथवा फाउन्डेसन मन्थ हो। अहिले गरेको मेहनत असार साउनमा गएर पैसामा बदलिनेछ है। तपाईँको नोकरी गर्ने मकरलाई नयाँ जिम्मेवारी र त्यससँगै तलब वृद्धिको सम्भावना छ। व्यापार गर्नेले पुरानो ग्राहकहरूबाट ठुलो अर्डरहरू पनि पाउने महिना छ है त। दोस्रो नम्बरमा रहेको छ कर्कट। कर्कटका लागि गुरुको प्रभाव बलियो रहेको थियो अघिल्लो महिना र त्यो प्रभाव वैशाखको पहिलो हप्तासम्म रहन्छ। वैशाखमा कर्कट राशिलाई घर, जग्गा, आमा वा परिवारको माध्यमबाट आर्थिक लाभ हुन्छ। पुर्ख्यौली सम्पत्ति, घर बहाल वा घरमै बसेर काम गर्नेहरूकाबाट पनि पैसा आउनेछ। वैशाखमा घर सर्ने, मर्मत गर्ने काम छ भने त्यो पनि शुभ हुनेछ। खर्च गरेर भविष्यको आम्दानीको बाटो बनाउने महिना छ। र एक नम्बरमा रहेको छ वृष राशि। आर्थिक उन्नतिको गोल्डेन मन्थको रूपमा पनि हेर्न सकिन्छ वृष राशिलाई। वैशाख महिना वैशाख 2083को सबैभन्दा भाग्यशाली राशि हो। वार्षिक फल अनुसार वृषका लागि बृहस्पति शुभ रहनाले वर्षभरमा आर्थिक उन्नति, कुटुम्ब वृद्धि र बोलीको प्रभावका कारण कामहरू बन्नेछन्। शनि पनि शुभ भएर आम्दानी बढ्ने र नयाँ कामको थालनी हुनेछ। यसको मतलब चाहिँ तपाईँले वैशाख महिना वृषका लागि तपाईँले यो महिना बोल्नुभयो भने पनि पैसा बन्नेछ। मिटिङ, इन्टरभ्यू, डिलहरूमा बन्नेछ भने नयाँ आम्दानीको स्रोतहरू पनि खुल्नेछ। परिवारमा माङ्गलिक कामले पनि शुभता थप्छ। झन् अझै वैशाखमा वृषले आँट्छ भने त्यो पुरा हुने सम्भावना 80%सम्म रहेको छ। तर साउनपछि भने स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले अहिले नै कमाएर बचत गर्नु राम्रो हुनेछ। यी थिए वैशाख 2083मा आर्थिक रूपमा चम्किने 5 राशि। तपाईँको राशि कुन नम्बरमा पर्यो कमेन्ट गर्नुहोला। यो भिडियो आफ्नो वृष र कर्कट राशिको साथीलाई पठाउन भने नभुल्नुहोला। उनीहरूको महिना यो महिना हो। यो जेठ महिनाको राशिफल चाहिन्छ भने फलो र बेल आइकन पनि थिच्नुहोला।